नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल साउन 8 गते आइतबार। आज कामिनी एकादशी। एकादशी व्रत बस्नेहरूलाई आजको दिन एकदमै फलदायी मानिन्छ। सदाझैं आज पनि हामी देश तथा विदेशमा भइरहेको महत्वपूर्ण खबरका साथ उपस्थित भएका छौं। हामी विभिन्न पलपलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौं। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मरेकाको नाउँमा समेत राज्यकोषको सम्पत्ति दुरुपयोग गर्ने प्रयास गरिएको रवि लामिछानेको भनाई। आम निर्वाचनमा 20 देखि 25 सिट ल्याउने माधव नेपालको दावी। राप्रपा पूर्ण समानुपातिक सांसद तथा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा। नागरिकतामा प्रतिबद्धता पूरा गरेको प्रचण्डको भनाई। कम्युनिस्टहरूले समाजवादी केन्द्र खोल्नै नमिल्ने उपेन्द्र यादवको दावी। प्रदेश र समानुपातिक प्रणालीको खारेजको माग गर्दै प्रदर्शन। नेपालमा थप 335 जनामा कोरोना संक्रमण पुष्टि। विवेकशील साझा कर्णाली पूर्व संयोजक दाहाल एमाले प्रवेश। युएस इन्डो पेसिफिक कमान्डरले गर्ने सम्मेलनमा भाग लिन प्रधान सेनापति शर्मा अस्ट्रेलियामा। भारतीय अभिनेता सलमान खानमाथिको सुरक्षा थ्रेट, राज्यसँग मागे हतियार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने। एमालेलाई कमजोर बनाउनका लागि विदेशीले सत्तारूढ गठबन्धन बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। संघीय शिक्षा ऐन ल्याउन प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आर्जु देउवालाई प्रधानमन्त्री र शेरबहादुरलाई राष्ट्रपति बनाउने सहमति हल्ला अपराधिक रहेको प्रचण्डको भनाई। नागरिकता विधेयक नागरिकको हितमा नरहेको प्रदीप गावलीको टिप्पणी। प्रचण्ड र माधव नेपाल गद्दार रहेको एमाले महासचिव शंकर पोखरेलको आरोप। बीपीको सिद्धान्त आफूहरूले नछाडेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। गठबन्धनका नाममा कांग्रेसको बलजबस्ती सधैँ स्वीकार्य गर्न नसकिने माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। राप्रपा नेपालको उपाध्यक्षमा राज भण्डारी र सहमहामन्त्रीमा दमन बस्नेत मनोनित। बागमती प्रदेशमा शीत भण्डारणका लागि सम्झौता विपरीत थप 3 करोड 85 लाख रुपियाँ भुक्तानी। मनपरी भाडा असुलेको गुनासोपछि पर्वतमा नयाँ भाडा दर तोकियो। आज लुम्बिनी र सुदूरपश्चिममा पानी पर्ने सम्भावना, झरी रोकिएपछि मौसम खुल्न थाल्यो। वर्षाले मेलम्ची र हेलम्बुका सडक अवरुद्ध। तातो पानीबाट लक्ष्यको दोब्बर बढी राजस्व सङ्कलन। मोडल नीति शाह फिल्म एक्सन 9मा अनुबन्धित। रुसले कब्जा गरेको क्षेत्र फिर्ता नगरेसम्म युद्धविराम नहुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र ओलम्पिक, एसियाड र साग पदाधिकारीहरूको पुरस्कार रकम बढ्यो। अब समाचार विस्तारमा। पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टी स्वतन्त्र राष्ट्रिय पार्टीले शनिबार पोखरामा भेलाको आयोजना गर्यो। भेलालाई सम्बोधन गर्दै सभापति समेत रहेका लामिछानेले कुनै लोभ र डर नराखी जनताको भर लिएर आम सर्वसाधारणको जीवन बदल्न सकिन्छ भनेर राजनीतिमा आएको बताउनु भएको छ। उहाँले जनतालाई अब विधिको शासन चाहिएको भन्दै अस्पताल जाँदा राम्रो उपचार, विद्यार्थीका लागि राम्रो शिक्षा, भरपर्दो सार्वजनिक सवारी, युवाका लागि रोजगारीको अवसर र देशको नीति निर्माणमा योग्य र अनुभवी व्यक्ति प्रवेश हुनुपर्नेमा जोड दिनुभएको छ। लामिछानेले विगत 5-6 वर्षमा सञ्चारकर्ममा रहेर जनताको आवाज प्रस्तुत गर्दा आफूले जे पीडा देखियो त्यही पीडालाई आफ्नो अवधारणा र प्राथमिकता बनाएर राजनीतिमा होमिएको र आफूलाई धेरै व्यक्तिले टेलिभिजनमा कराउने मान्छेलाई राजनीति गर्न आउँदैन भनेर भन्ने गरेको स्मरण गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ। आगामी मङ्सिरको पहिलो साता निर्वाचनको घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने बताउनुभयो। पार्टी निकट नेपाल तामाङ संघ समाजवादीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको डम्फु मात्रै बजाउने काम छाडेर पार्टीको संगठन सुदृढीकरणको काममा जुट्न पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समानुपातिक सांसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको अवधारणा अगाडि सारेको छ। साउन 5, 6 र 7 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीको सुधार गर्नुपर्ने बताएको हो। पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीसँगै राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्ने र प्रदेश पनि खारेज गर्नुपर्ने प्रस्ताव गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक पारित गरेर आफूले मधेसी जनतासँग गरेको प्रतिबद्धता पूरा गरेको बताउनु भएको छ। शनिबार सर्लाहीको बागमती नगरपालिकामा आयोजित कार्यक्रममा उहाँले अघिल्लो पटक मधेस आउँदा नागरिकताको समस्या यही सदनबाट पूरा गर्ने प्रतिबद्धता जनाएको र अहिले पूरा भएको बताउनुभयो। तराई मधेसको नागरिकता समस्या आउँदो सदनमा हर हालतमा समाधान गरेर काम गर्छु भन्ने विश्वास दिलाएको थिएँ। उहाँले भन्नुभयो, हिजोबाट हामीले नागरिकताको समस्या समाधान गर्ने निर्णय गरेका छौँ। उहाँले नागरिकताको समस्याबाट पीडित नागरिकलाई बधाई पनि दिनुभयो। विभिन्न कम्युनिस्ट पार्टीहरू मिलेर बन्न लागेको समाजवादी केन्द्रमा उपेन्द्र यादव नेतृत्वको जनमत समाजवादी पार्टी जसपा नेपाल भने सहभागी नहुने भएको छ। अध्यक्ष यादवले सो केन्द्रमा सहभागी नहुने स्पष्ट पार्नु भएको हो। डाक्टर बाबुराम भट्टराईले जसपामा हुँदा नै यो समाजवादी केन्द्रको अवधारणा ल्याउनु भएको थियो। अहिले उहाँ पार्टीबाट कारबाहीमा पर्नु भएको छ। नेता भट्टराईले पार्टीमा नै हुँदा समाजवादी केन्द्रको अवधारणा ल्याएको हुँदा कतिपयले जसपाका अध्यक्ष यादव पनि समाजवादीको केन्द्रमा समावेश हुने चर्चा चलेको थियो। अध्यक्ष यादवले समाजवादी केन्द्रको विषयमा प्रचण्डसँग पटक पटक छलफल गरेको समेत स्रोतको भनाइ छ। आगामी चुनाव अघि नै प्रदेश र समानुपातिक निर्वाचन प्रणालीको खारेजको माग गर्दै नेपाल स्वतन्त्र नागरिक मञ्चले माइतीघरमा प्रदर्शन गरेको छ। चुनाव अघि नै प्रदेश र समानुपातिक प्रणाली खारेज नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। सञ्जालका संयोजक दिनेश सुवेदीले प्रदेश र समानुपातिक निर्वाचन प्रणाली नेपालका लागि उपयुक्त नभएको प्रमाणित भइसकेको तर्क गर्नुभयो। उहाँले तत्काल खारेज नगरे देश ठूलो संकटमा जाने बताउनुभयो। सुवेदीले सञ्जालले देशव्यापी रूपमा प्रदर्शन र समानुपातिक प्रणाली खारेजका लागि अभियान नै चलाउने बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 335 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2996 जना नमुना परीक्षण गर्दा 335 जनामा संक्रमण पुष्टि भएको हो। 1088 PCR परीक्षणमा 216 र 1908 एन्टिजेन परीक्षणमा 119 गरी 335 जनामा संक्रमण पुष्टि भएको हो। विवेकशील साझा पार्टीको कर्णाली प्रदेशका पूर्व संयोजक गेहेन्द्र प्रसाद दाहाल नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। एमाले प्रदेश कमिटी वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा दाहाललाई एमालेका महासचिव शंकर पोखरेलले पार्टीमा स्वागत गर्नुभएको हो। विवेकशील साझा तत्कालीन केन्द्रीय अध्यक्ष रविन्द्र मिश्रले विचार मान्दामाथि देश नामक राजनैतिक प्रतिवेदन ल्याएपछि दाहाल त्यसको विपक्षमा उभिनु भएको थियो। प्रधान सेनापति प्रभुराम शर्मा आज अस्ट्रेलिया जानुभएको छ। 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको डिफेन्स फोरम्सको संयोजनमा युएस इन्डो पेसिफिक कमान्डरले गर्ने एसियन प्रान्तको क्षेत्रका सेनापतिहरूको सम्मेलनमा भाग लिनका लागि सेनापति शर्मा बेलुका अस्ट्रेलिया प्रस्थान गर्नुभएको हो। यो सम्मेलनमा नेपाली सेनाले विक्रम सम्वत 2056 सालदेखि सहभागिता जनाउँदै आएको छ। सम्मेलनमा विद्यमान अन्तर्राष्ट्रिय सुरक्षा एवं आपसी सहयोगका पक्षमा समेटेर सुरक्षाका विधिहरूका विषयमा छलफल हुनेछ। आफ्नो हत्याको धम्की पत्र पाएका अभिनेता सलमान खानले आत्मरक्षाका लागि हतियार राख्न पाउनुपर्ने तर्क गर्दै हतियारको इजाजत दिन प्रशासन समक्ष आवेदन गरेका छन्। गत महिना ग्याङस्टर लरेन्स बिश्नोईको गिरोहबाट आएको धम्की पत्रलाई ध्यानमा राख्दै आत्मसुरक्षाको लागि हतियार लाइसेन्सका लागि उनले आवेदन गरेको मुम्बई पुलिसले जनाएको छ। अभिनेता खानले मुम्बईको प्रहरी प्रमुख विवेक फान्सालरकलाई भेटेर आफू र आफ्ना बुबालाई आएको मार्ने धम्की पत्रबारे छलफल गरेका हुन्। भेटकै क्रममा उनले आफ्नो आत्मसुरक्षाका लागि हतियार लाइसेन्सको लागि आवेदन दिएका छन्। गत मे 29मा पन्जाबको मानसा जिल्लामा पन्जाबी गायक सिद्ध मुसवालाको गोली हानी हत्या भएपछि 5 जुनमा सलमान खान र उनका बाबु सलिम खानलाई मार्ने धम्की आएको थियो। सलिम खानको सुरक्षा टोलीले उक्त चिठी मुम्बईको बान्द्रा ब्यान्ड स्ट्यान्ड प्रोमोनेड नजिकै भेटेको थियो, जहाँबाट उनी नियमित बिहानमा दौडमा निस्कने गर्थे। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाडीले 25,000 रुपियाँ दिने निर्णय गरेको हो। यस्तै टिम इभेन्टका स्वर्ण पदक विजेताले झन्डै 14,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मजदुर वर्ग पक्षीय विचारहरूका सम्भाग शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गरेको जिकिर गर्नुभएको हो। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु भएको नेपाल ट्रेड युनियन महासंघ जिफनको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले मजदुर वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणामस्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो। प्रतिक्रियावादीहरू शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मजदुर वर्ग पक्षीय विचारहरूका सम्भाग शक्तिहरू ती हरूका सम्भाग शक्तिहरू तिनीहरूलाई प्रतिक्रियावादी शक्तिले राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा नै विभाजित गर्न खोज्दैछन्। आज हाम्रो देशमा तथाकथित जुन गठबन्धन भन्ने देखा पर्यो, यो गठबन्धन के हो? यो गठबन्धन, यस्ता गठबन्धन हाम्रो पार्टी जसरी गत वर्षमा विभाजन गरियो, यही अहिले मैले भनेको मजदुर वर्गीय पक्षीय विचारहरू, मजदुर वर्ग पक्षीय हितहरू, मजदुर पक्षीय संगठनहरू, आन्दोलनहरू तिनलाई कमजोर पार्ने प्रयास भएका छन्, उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवा र शिक्षा मन्त्री देवेन्द्र पौडेलबीच शिक्षा क्षेत्रका विविध विषयमा छलफल भएको छ। शनिबार प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री देउवा र मन्त्री पौडेलबीच छलफल भएको हो। भेटका क्रममा मन्त्री पौडेलले शिक्षा ऐन अर्थ र कानून मन्त्रालयमा अल्झेको हुँदा पनि तत्काल अगाडि बढाउनका लागि प्रधानमन्त्री देउवा समक्ष अनुरोध गर्नुभयो। साथै भेटमा विश्वविद्यालयमा हुने तालाबन्दी, शिक्षक दरबन्दी लगायतका विषयमा पनि छलफल भएको मन्त्री पौडेलको निजी सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री देउवाले संघीय शिक्षा ऐन ल्याउनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ दिल्लीमा आर्जु देउवा र आफूबीच आगामी निर्वाचनपछि आर्जुलाई प्रधानमन्त्री र शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने विषयमा सहमति भयो भनेर फैलिएको हल्ला हावादारी भएको प्रतिक्रिया दिनुभएको छ। शनिबार जनकपुरमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले भन्नुभयो, यो सब हावा कुरा हो, यो एक भ्रम फैलाउने कुरा र कुनै गिरोहले गरिरहेको आपराधिक हल्ला हो, यसमा कुनै सत्यता छैन, यो हुन सक्ने कुरा पनि होइन, प्रचण्डको भनाइ छ। उहाँले आर्जु उपचारकै क्रममा दिल्ली रहेको र नेपाली राजदूत शङ्कर शर्माले ब्रेकफास्ट मिटिङ भनेर दूतावासमा बोलाएका बेलामा आर्जुसँग भेट भएको बताउनुभयो। त्यहाँ राजदूत शर्माले आर्जुलाई समेत बोलाएकाले एकैछिन ब्रेकफास्टमा सँगै बसेको बाहेक अन्य कुनै पनि कुरा नभएको उहाँले बताउनुभयो। अरू केही कुरा कसैसँग त्यो हुन सक्ने पनि होइन, तर त्यो प्रचार भयो र यति प्रचारमा लाग्ने कोसिस गरियो कि अन्तर्राष्ट्रिय स्तरमा समेत लागिएछ। प्रचण्डले भन्नुभयो, सोही कारण मोदीले नभेटेको भन्ने पनि बिल्कुल होइन। उहाँले त्यस्ता वाहियात र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन समेत सबैलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बीपीको सिद्धान्त कांग्रेसले नछाडेको बताउनु भएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालाको 40औं स्मृति दिवसका अवसरमा तनहुँको भानु नगरपालिका 6 प्रभञ्ज्याङ स्थित बुद्ध सी पार्कमा आज आयोजित वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले कांग्रेस सधैँ बीपीको पथमा हिँडेको बताउनुभयो। बीपीले भनेको विषयलाई समय सापेक्षित परिवर्तन गरिए पनि बीपीको आदर्श र सिद्धान्तलाई छाड्न नसकिने पौडेलको भनाइ थियो। वरिष्ठ नेता पौडेलले पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने बताउनुभयो। गठबन्धनका विषयमा कुनै पनि विवाद नरहेको भन्दै वरिष्ठ नेता पौडेलले लोकतन्त्र बचाउनका लागि र संविधानको रक्षाका लागि गठबन्धन आवश्यक रहेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले प्रत्येक गाउँमा पोखरी र चौतारी बनाउनु पर्नेमा पनि जोड दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले नागरिकता विधेयक नागरिकको हितमा नरहेको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले शनिबार बुटोलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले नेपाली नागरिकले बिना कुनै बहानामा नागरिकता पाउनुपर्ने सन्देश नभए पनि अहिलेको सरकारले ल्याएको विधेयक त्रुटिपूर्ण रहेको आरोप लगाउनुभयो। राज्य व्यवस्था समितिले जुटेको सहमति विपरीत सरकारले विधेयक ल्याएको छ, यो हितमा छैन। उहाँले भन्नुभयो, एमाले नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको जानकारी गराउँदै नेता ग्यावलीले प्रचलित ऐन अनुसार वैवाहिक अङ्गीकृत नागरिकता विवाह गरेर आउने बित्तिकै प्राप्तिका लागि प्रक्रिया अगाडि बढाउन सकिने भएकाले उचित नभएको बताउनुभयो। वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा केही मापदण्ड राख्ने तर उनीहरूलाई कुनै पनि प्रकारको व्यवसाय नोकरी गर्न नरोक्ने गरी व्यवस्था गर्न सकिने उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा एमाले बाहेक अन्य सबै दलहरू वास्तविक लोकतन्त्रवादी नभएको स्पष्टीकरण दिनुभएको छ। उहाँले यदि नेपालमा वास्तविक लोकतान्त्रिक छन् भने एमाले मात्रै भएको बताउनुभयो। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एमालेद्वारा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, हिजो प्रचण्ड र माधव नेपाल एमाले विभाजन गरे पनि जनताको नेतृत्व गर्न सक्ने समयले पुष्टि गरिसकेको छ। साथै उहाँले माधव नेपाल र प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दार भएको पनि टिप्पणी समेत गर्न भ्याउनुभयो। उहाँले भन्नुभयो, 2045 सालदेखि माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड अहिलेसम्म आफ्नो ठाउँमा पुग्ने हाराहारीमा पार्टीभित्र नेता जन्मिएको छैन भन्नुहुन्छ। यो उहाँको भ्रमपूर्ण तर्क हो। उहाँले माधव नेपाललाई आदर्शका गफ दिने व्यक्तिको रूपमा समेत चित्रण गर्नुभयो। नेपालको राजनीतिक दुईवटा ध्रुवबाट विभाजित भएको समेत पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, त्यो भनेको एउटा केपी ओलीले अगाडि सारेको बाटो र अर्को शेरबहादुर देउवाले अगाडि सारेको बाटो। पोखरेलले भन्नुभयो, यसमा जनताको बहुदलीय जनवादबाट नै बाटो उपयुक्त हुनेछ। प्रचण्ड र माधव त देउवाकै बाटोमा छन्। देउवाको बाटोमा हिँडेर प्रचण्ड र माधव नेपालले गद्दारी गरिरहेको बताउँदै उहाँले एमालेको नेतृत्वमाथि आक्रमण भइरहेको स्पष्ट पार्नुभयो। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले शीत भण्डार निर्माणका लागि आर्थिक वर्ष 77-78 सम्झौता विपरीत थप 3,85,11,000 रुपियाँ भुक्तानी गरेको पाइएको छ। शीत भण्डार निर्माण गर्दा 70% कृषि मन्त्रालयले बेहोर्ने र 30% सहकारी संस्थाले बेहोर्ने भए पनि तत्कालीन सचिव डाक्टर योगेन्द्र कुमार कार्की र योजना महाशाखाका प्रमुख डाक्टर शरण कुमार पाण्डेले सरकारलाई थप भार पर्ने गरी 3,85,11,000 रुपियाँ थप रकम भुक्तानी गरेको मन्त्रालयका एक कर्मचारीले बताएका छन्। प्रदेश सरकारका सम्पादन नियमावली 2074 को नियम 16 अनुसूची 1 मा थप आर्थिक दायित्व वहन गर्ने व्यवस्था उल्लेख गरिएको छैन। थप रकम निकासा गरेकोमा महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न गरेको छ। मन्त्रालयले 70% र फलफुल तथा तरकारी सहकारी संस्था लिमिटेड बैनीघाट रोराङ 30% लगानी लागत साझेदारीमा 1500 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण गर्ने सम्झौता गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको उपाध्यक्षमा दिलविकास राज भण्डारी र सह महामन्त्री पदमा दमन बस्नेतलाई मनोनित गरिएको छ। अध्यक्ष कमल थापाले पार्टीको विधान बमोजिम भण्डारी र बस्नेतलाई क्रमशः उपाध्यक्ष र सहमहामन्त्रीमा मनोनित गर्नुभएको हो। अध्यक्ष थापाले दुवैजनालाई आज जिम्मेवारी पत्र हस्तान्तरण गर्दै राप्रपा नेपाललाई बलियो शक्तिको रूपमा निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्न आग्रह गर्नुभयो। राज भण्डारी र बस्नेत केही दिन अगाडि राप्रपा परित्याग गरी राप्रपा नेपालमा प्रवेश गरेका थिए। आगामी दिनमा आवश्यकता अनुसार अन्य नेताहरूलाई पनि पार्टीमा नेतृत्व जिम्मेवारी दिने महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गठबन्धनको नाममा नेपाली कांग्रेसको बलजबस्ती सधैँ स्वीकार गर्न नसक्ने बताउनु भएको छ। नागरिकता विधेयक एमसीसी र एसपीपीमा माओवादी केन्द्रले पार्टीको अडान विपरीत नेपाली कांग्रेसलाई साथ दिएको भन्दै नेता श्रेष्ठले गठबन्धनको नाममा सधैँ बलजबस्ती स्वीकार गर्न नसकिने बताउनु भएको हो। नेपाली कांग्रेसले गठबन्धनका नाममा निरन्तरताको बलजबस्ती हामीलाई सधैँ स्वीकार हुन सक्दैन, उहाँले भन्नुभयो। समयमै बुझियो, श्रेष्ठले शनिबार दिउँसो फेसबुकमा लेख्नु भएको छ। हाम्रो पार्टीले गठबन्धन सरकारको नाममा सधैँ र सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन सक्दैन भनेर गम्भीरतापूर्वक सोच्नै पर्ने भएको छ। गठबन्धन सरकार र भोट हाम्रो साध्य होइन। शुक्रबार प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकको प्रावधान, अमेरिकी सहयोग परियोजना एमसीसी र अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का विषयमा श्रेष्ठले असहमति जनाउनु भएको छ। नागरिकता विधेयकमा माओवादीको अडान नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्छ भन्ने रहेको भन्दै नेता श्रेष्ठले अहिले विधेयक पारित गर्ने प्रक्रिया गलत रहेको बताउनुभयो। पर्वतमा मनपरी भाडा लिएको गुनासोपछि जिल्लाभित्र चल्ने जीप तथा बसका लागि नयाँ भाडा दर तोकिएको छ। नयाँ कायम भएको भाडा दर अनुसार पर्वतको कच्ची सडकमा यात्रा गर्ने यात्रुका लागि जीपमा प्रति किलोमिटर 11 रुपियाँ र बसमा प्रति किलोमिटर 10 रुपियाँ तोकिएको छ। यस्तै कालो पत्रे, ग्राभेल र पक्की सडकमा प्रति किलोमिटर जीपमा 9 रुपियाँ 50 पैसा र बसमा 9 रुपियाँ कायम गरिएको छ। यसअगाडि ग्रामीण क्षेत्रमा चल्ने जीपले प्रति व्यक्ति प्रति किलोमिटर 27 रुपियाँ भाडासम्म लिँदै आएका थिए। नयाँ भाडा दरलाई यात्रुले देख्ने गरी टाँस्न पनि यातायात व्यवसायीलाई अनुरोध गरिएको जिल्ला प्रशासन कार्यालय पर्वतले जनाएको छ। चीनसँगको उत्तरी नाका तातोपानी भन्सारबाट गत आर्थिक वर्षमा 3 अर्ब 42 करोड राजस्व संकलन भएको छ। यो लक्ष्यभन्दा दोब्बरले बढी हो। कोरोना महामारी, बाढी पहिरो र चीनबाट सामग्री आयातमा कमी लगायतका विविध समस्याका बावजुद पनि गत आर्थिक वर्षको असारसम्ममा दोब्बर भन्दा बढी राजस्व संकलन भएको तातोपानी भन्सार कार्यालयका प्रमुख अधिकृत नारद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार लक्ष्य 1 अर्ब 46 करोड रहेकोमा 3 अर्ब 42 करोड अर्थात् 233% राजस्व उठेको छ। गैरातीको बाढीले मेलम्ची हेलम्बु तथा मेलम्ची पाँचपोखरी सडक खण्ड अवरुद्ध भएको छ। मेलम्ची हेलम्बु सडक दिन अवरुद्ध हुँदै गएको छ भने ग्रामीण भेगमा कमजोर भूभागमा पहिरो जाँदा बस्ती जोखिममा परेको हो। हेलम्बु गाउँपालिकामा सडक दिउँसो खुलाए पनि राति पानीका कारण बन्द हुने समस्या आउन थालेको छ। यस्तै हेलम्बुको मेलम्ची भ्याली क्याम्पस ग्यालथुम उच्च जोखिममा रहेको छ। अहिले क्याम्पस नजिकैबाट खोला बगिरहेको छ भने जुनसुकै बेला पनि क्याम्पसमा क्षति हुन सक्ने स्थानीयले जनाएका छन्। अहिले क्युलदेखि मेलम्चीसम्मका नदी किनारका आसपासमा नागरिकलाई ढुक्कसँग सुत्न समस्या छ।
आज काठमाडौँ उपत्यकासहित देशैभरको मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बेलुका देशको पहाडी क्षेत्रमा केही ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई र पहाडी क्षेत्रमा बेलुका हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अरू प्रदेश 1 बागमती गण्डकी कर्णाली प्रदेशमा पहाडी क्षेत्रमा केही ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। अबको केही दिन ठूलो पानी पर्ने सम्भावना छैन। मनसुनको न्यूनचापीय रेखा फेरि भारततर्फ सर्दै गएकाले केही दिन ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविद पौडेलले बताउनुभयो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेका क्षेत्रमा फिर्ता नगरेसम्म युद्धविराम नहुने बताउनु भएको छ। The wall street जर्नलसँगको कुराकानीमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले कब्जा गरेको क्षेत्र फिर्ता नगरिएकै कारण युद्धविराम भइरहेको बताउनु भएको हो। उहाँले जित जस्तै मानिने भएकाले पनि युक्रेनीको सबै भूमि फिर्ता बिना युद्धविराम हुन नसक्ने बताउनु भएको छ। युद्धविरामको फाइदा उठाएर रुसले युद्धको थप तयारी गर्ने र पुनः आक्रमण थाल्ने भएकाले भरपर्दो सम्झौता बिना युद्धविराम गर्न नहुने पनि जेलेन्स्कीको भनाइ छ। विभिन्न बहानाबाजी गर्दै रुसले तत्कालीन सोभियत संघमा आबद्ध राज्यलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसमाथि विश्वभरबाट दबाब दिन र प्रतिबन्ध नलगाएमा विश्वकै लागि रुसका गतिविधि खतरनाक बन्दै जाने दावी गर्नुभयो। मोडल नीति शाह फिल्म X9मा अनुबन्धित भएकी छन्। निर्माता र निर्देशक मुकुन्द भट्टसँग उनले यसबारे लिखित सहमति भएको बताइएको छ। 10 लाख रुपियाँ पारिश्रमिक कर बाहेकमा उनले फिल्ममा साइन गरेको जनाइएको छ। यो एक्सन फिल्मको मुख्य पुरुष पात्रका रूपमा अनमोल केसी यसअगाडि नै अनुबन्धित भइसकेका छन्। अनमोल स्टार फिल्म छड्के 2 को छायाङ्कन सकिएपछि यो फिल्मको छायाङ्कन सुरु हुने जनाइएको छ। भिसा प्रक्रिया सकेपछि मात्रै फिल्मको छायाङ्कनबारे टुङ्गो लाग्नेछ। निर्माताले यो एक्सन फिल्मलाई क्यानाडामा छायाङ्कन गर्ने तयारी गरेका छन्। मुख्य कलाकार तय भइसके पनि कहिलेदेखि छायाङ्कन सुरु हुन्छ टुङ्गो लागेको छैन। नीतिले यसअगाडि अर्को एक कर्पोरेट फिल्ममा पनि साइन गरिसकेकी छन्। ओलम्पिक एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुद साग पदक विजेताले नेपाली खेलाडीले पाउने सरकारी पुरस्कार रकममा उल्लेखनीय वृद्धि गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलाडी पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गर्ने प्रस्ताव बिहिबार मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिए सँगसँगै कार्यान्वयनमा आउने भएको हो। पुरस्कार कार्यविधि खेलकुद नियमावलीमै गाभेर लागू गर्न लागि छ। नयाँ व्यवस्था अनुसार ओलम्पिक खेलकुद अन्तर्गत ग्रीष्मकालीन, शीतकालीन र पारा ओलम्पिक सँगै फिफा विश्वकप फुटबल पदक विजेतालाई समान पुरस्कारको व्यवस्था गरिएको छ। ती खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीले एकल खेलतर्फ 1 करोड 30 लाख र सामूहिकतर्फ झन्डै 52 लाख रुपियाँ पाउनेछन्। रजत जितेमा एकलतर्फ 97 लाख र सामूहिक खेलतर्फ झन्डै 45 लाख तथा काँस्य जितेमा एकलतर्फ 65 लाख र सामूहिकतर्फ झन्डै 26 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै स्वर्ण विजेता खेलाडी तथा टिमको प्रमुख प्रशिक्षकले 13 लाख, रजत विजेताले 7,80,000 र काँस्य विजेताले 5,85,000 रुपियाँ पुरस्कार पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।